गोजा मोमोलाई त बीजेपी पार्टीले सक्यो नि पहाडमा। बीजेपी पार्टीले विमल गुरुङ र गोजा मोमोलाई सकिदियो। र अरू पोलिटिकल पार्टीको एउटै मकसद छ बीजेपीएम र अनित थापालाई कसरी हराउने। उनीहरूको त्यति मात्रै छ अहिले, उनीहरूको भिजन पनि छैन, मिसन पनि छैन। हेर्नुहोस्, यो राजनीतिको अनि राजनीतिक प्रकारले नै सोच्नुपर्छ। यो भोटको इलेक्सन जितेर गोर्खाल्यान्ड पाउँदैन। हामीले 5वटा इलेक्सन बीजेपीलाई जिताएर पठायो पहाडको मान्छेहरूले, हेर्नुहोस्। अनि सबै भोट हाम्रो पहाडको मान्छेले गोर्खाल्यान्डलाई हालेको नि त, होइन भन्नुहोस् त। अन्त 5वटा गोर्खाल्यान्ड पाउनु पऱ्यो त्यति बेलासम्म। हाम्रो मकसद छ, हाम्रो मिसन छ जित्ने हो, उनीहरूको मिसन छ हराउने हो, बुझ्नु न। बङ्गाल पनि मन पर्दैन भन्छ, फेरि एमएलए इलेक्सन उठ्नु पनि अबला हतार हुन्छ, मन पर्दैन नउठ, क्लियर हुनु पऱ्यो नि त। उनीहरूलाई बङ्गाल मन नै पर्दैन, अब सबै एमएलए इलेक्सन तयार भएर छ उठेर अनित थापालाई चाहिँ कसरी हराउनु, क्लियर हुनु पऱ्यो नि। उनीहरू क्लियरै छ, कन्फ्युज छ। अब जिटिए इलेक्सन मन पर्दैन भन्छ, अस्ति भन्दै अब त कति पनि टाइम छैन अनित थापाको भन्दै त अनित थापा 10 वर्षभन्दा बेसी राज गर्छ, लेखेर राख्नुहोस् बीजेपी पार्टीले। म त पक्का डेमोक्रेटिक प्रकारले इलेक्सन लडेर जितेर आएको, त्यहाँ आन्दोलन गरेर आएको होइन अनित थापा। आन्दोलन गरेर मैले झमेला गरेर मान्छेलाई विधवा बनाएर सिन्दुर पुसेर बन्द गरेर झमेला गरेर यो इस्टाब्लिस भएको होइन बीजेपी पार्टी। अब के भन्थ्यो अस्ति एमएलए इलेक्सनबाटै फेरि म्युनिसिपल बोर्ड पल्टाउँछु, जिटिए पल्टाउँछु भन्दै थियो। मैले भने त तिमीले तिम्रो धर्म हो पल्टाउ न, तिम्रो धर्म हो, त्यो कुर्सीमा तिमी पोलिटिक्स गरिसकेपछि तिमीले पल्टाउनु तिम्रो धर्म हो। सबैले बताउँछ कसले चाहिँ कसको पल्टाउँछ भनेर, हेर्नुहोस्। अनि पोलिटिक्स जुनै पनि पोलिटिकल पार्टी एलायन्स हुन्छ, जस्तो विमल गुरुङज्यू बीजेपीसँग एलायन्स हुनुभएको छ, उहाँ त घरि तृणमूलसँग हुनुहुन्छ, घरि बीजेपीसँग हुनुहुन्छ, तर उसको इच्छा आफ्नो आफ्नो पोलिटिक्स गर्ने तरिका हुन्छ। मलाई के भन्नु, उहाँ बीजेपीसँग एलायन्स हुनुहुन्छ, अहिले खटपट चल्दो रहेछ फेरि बिचमा। त्यसपछि अजय एडवर्ड भाइ, उसको त पार्टी रेजिस्ट्रेसन भएको छैन, र पनि कङ्ग्रेससँग एलायन्स छ, तर हामी टिएमसीसँग एलायन्स हो। पोलिटिक्स हो नि यो त, राजनीतिक हो, राजनीतिक हो। अनि हामी एलायन्स भयो भने चाहिँ हामी चाहिँ विरोधी, अरू चाहिँ उनीहरू चाहिँ लु भन्नु त। जुन एलायन्स गर्छ, जस्तै बीजेपी बिहारसँग आउँदाखेरि बिहारको पार्टीसँग एलायन्स भएर इलेक्सन लड्छ, कङ्ग्रेस बिहारमा इलेक्सन लड्दा लालु यादवको पार्टीसँग मिलेर इलेक्सन लड्छ। It's a politics. अनि अरू पार्टीहरूलाई चाहिँ के छ भने हामी जहाँ मिल्छौँ त्यो चाहिँ अब विरोधी भन्दै गरेको हुन्छ, आफू चाहिँ उनीहरू चाहिँ एलायन्समा छैन। तर जहाँ हामी लड्नु सक्छौँ एक्लै, त्यहाँ त हामी लडिरहेको छौँ नि त। जस्तै पञ्चायत इलेक्सन हामी एक्लै लड्नु सक्थ्यौँ, लड्यौँ नि त। त्यति बेला पनि बीजेपी पार्टीले अरू अन्य दलले पार्टीको सबैले बीजेपी पार्टीलाई हराउनुको लागि डल्लै एक गाँठो परेको हो नि त। र अरू पोलिटिकल पार्टीको एउटै मकसद छ बीजेपीएम र अनित थापालाई कसरी हराउने। उनीहरूको त्यति मात्रै छ अहिले, उनीहरूको भिजन पनि छैन, मिसन पनि छैन। हेर्नुहोस्, उनीहरूको एउटै मात्रै लक्ष्य छ बीजेपी पार्टीको सोच विचारलाई अनित थापालाई कसरी हराउने, उनीहरूको त्यति मात्रै छ, अरू केही पनि छैन उनीहरूको लक्ष्य भन्ने कुरा। हेर्नुहोस्, उनीहरूको लक्ष्य छैन नि त, उनीहरूको त्यति मात्रै छ, कहाँबाट चाहिँ हराउने, को को मिल्दा हार्छ भन्ने मात्रै छ। तर एउटा कुरो हेर्नुहोस्, जुन पार्टीसँग म एलायन्स गरेको छु नि, एटलिस्ट उनीहरूले त हाम्रो कम्युनिटीको रेस्पेक्ट गर्छ, उनीहरूले आफ्नो सक्ने क्षमतामा आफै लडेर उनीहरू आफ्नो खुट्टामा उभियोस् भनेर हामीलाई डिस्टर्ब गर्दैन नि त। हाम्रो एलायन्स गर्ने पार्टीलाई मैले सोध्नु पर्दैन म को कोलाई उठाउँछु तिनवटा एमएलए, बीजेपी पार्टीले तय गर्छ हाम्रो एमएलए कसलाई उठाउने भनेर। हेर्नुहोस्, मैले सोध्नु पर्दैन कसलाई पनि। तर हाम्रो त यहाँ त एलायन्स हुने पार्टीले त बिचराहरूले कसलाई उठाउने कसलाई नउठाउने सोध्नुपर्छ, उठ्नु दिन्छ कि दिँदैन, लु भन्नुहोस् त। गोजा मोमोलाई त बीजेपी पार्टीले सक्यो नि पहाडमा, बीजेपी पार्टीले विमल गुरुङ र गोजा मोमोलाई सकिदियो हेर्नुहोस्। र अहिले पनि यस्तो अवस्थामा उभ्याइदियो कि गोजा मोमोले 3वटा ठाउँमा आफै क्यान्डिडेट दिनु सक्दैन। हेर्नुहोस्, त्यो स्थितिमा पुर्याइदियो पहाडको पार्टीहरूलाई। म त भन्छु पहाडको आफ्नो पार्टीहरू वर्चस्व बसोस्, हाम्रो इन्टरनल लडाइँ हामी लडौँ, तर हाम्रो भित्रको लडाइँ लडौँ अनि हाम्रो क्षेत्रीयताको लिडरहरू बचाएर राख्नुपर्छ भनेर म भन्छु। हेर्नुहोस्, एटलिस्ट हाम्रोमा त त्यो इन्डिपेन्डेन्ट छ नि त। भन्नु न, बीजेपी पार्टीको हाम्रो हामी दिन्छौँ टिकट, हामी क्यान्डिडेट तय गर्छौँ, तर अरू पोलिटिकल पार्टीमा त्यो धरी पनि छैन। हेर्नुहोस्, पहाडमा त अब दुईवटा छ पोलिटिकल पार्टी अहिले, गोजामोमो र बीजेपी पार्टी मात्रै, अरूको त संस्था हो कि क्लब हो कि नाम मात्रै, रेजिस्ट्रेसन छैन। सरकारबाट स्वीकृति पाउनुपर्छ नि त पार्टीको गर्नु, बुझ्नु। क्लबको झन्डा जस्तो बनाएर हुँदैन नि पार्टी पोलिटिक्स। सरकारबाट स्वीकृति पाउनुपर्छ, सरकारबाट सिम्बलको स्वीकृति पाउनुपर्छ, इलेक्सन कमिसनबाट। रहर गरेर हुँदैन, एक कुरा नाम चेन्ज गरेर हुँदैन पार्टी। हेर्नुहोस्, तर एउटा कुरो चाहिँ हामीले के बुझ्नुपर्छ भने नि, यो राजनीतिको अनि राजनीतिक प्रकारले नै सोच्नुपर्छ। यो भोटको इलेक्सन जितेर गोर्खाल्यान्ड पाउँदैन। हामीले 5वटा इलेक्सन बीजेपीलाई जिताएर पठायो पहाडको मान्छेहरूले, हेर्नुहोस्। अनि सबै भोट हाम्रो पहाडको मान्छेले गोर्खाल्यान्डलाई हालेको नि त, होइन भन्नुहोस् त। अन्त 5वटा गोर्खाल्यान्ड पाउनु पर्यो त्यति बेलासम्म, 5वटा आउनु पर्ने हो कि होइन भन्नुहोस् त। 5पल्ट दिइसकेपछि खै एउटा पनि पाएको छैन त। अन्त भोट हालेर कहाँ पाउँछ गोर्खाल्यान्ड? गोर्खाल्यान्ड त बीजेपी एब्सोल्युट मेजोरिटी सरकारमा छ, उनीहरूले पार्लियामेन्टमा पास गर्नु 2 मिनटमा हुन्छ, 2 मिनटमै हुन्छ। अस्ति इन्टरलोकुटर आयो, किन आएको आएकोलाई पनि थाहा छैन फेरि बिचरालाई। यहाँ इन्टरलोकुटर आउनु जरुरत छैन नि। यहाँ त हिजो अस्तिको इलेक्सनमा राजु विष्ट भाइलाई गोर्खाल्यान्डको लागि भनेर मजाले भोट दिएर जिताएको। अन्त इन्टरलोकुटर भन्दा पनि ठुलो छ त यहाँ गोर्खाल्यान्ड ल्याउँछु भन्ने हाम्रो एमपी साहब, त्यो त उसको रेस्पोन्सिबिलिटिज हो नि त। अब किन चाहिँ इन्टरलोकुटर भन त, बिचरा गोर्खा हो, म त कसैलाई नराम्रो भन्दिनँ, एउटा एमपी छ गोर्खा हो, तर उसलाई त सुन्दैन बिचरालाई। उसको भुल कहाँ छ? छैन नि त, उसले त मागिरहेछ, सुन्छौ त हामीले, तर दिँदैन, दिँदैन। ऊ पनि बिचरा भन्नु मात्रै छ, एकजना फ्रस्ट्रेटेड भइसकेको छ। अब बीजेपी पार्टीमा छ, उसले कोसिस नगरेको सुने मैले, उसले बोलिरहेको हुन्छ एसेम्ब्लीतिर गएर, तर खोलामा गीत गाएको जस्तो भएको छ। र उसलाई पनि बीजेपीले ह्युमिलेट गरेर इन्टरलोकुटर ल्याइदियो, हेर्नुहोस्। किन उसलाई सोध्नुपर्ने हो नि त एमपीलाई, तपाईँहरूले म्यान्डेट पाएर ऊ बसेको हो नि त। बीजेपी सरकारलाई उसलाई बोलाएर पहाडको मान्छेले चाहिँ के चाहिन्छ भनेर उसलाई सोध्नुपर्ने हो नि त। तर उसलाई त ह्युमिलेट गर्दछ हाम्रो गोर्खाको सन्तानलाई बीजेपी पार्टीले, हेर्नुहोस्। यति बिना दिइसक्यो। अस्ति यो एसआरले कति दुःख पाउँदैछ तपाईँहरूले, दिन रात सब लाइनमा उभिरहेको, कोही छुई बोल्ने छैन फेरि। यो बङ्गालले एसआर ल्याएको अनित थापालाई पुरा गाली गर्दै गरेको लाइनबाट फेरि उभिएर, बुझ्नु भएन। बङ्गालको गभर्मेन्टले नि एसआर तपाईँहरू लगाइदिएको भए आमामा त्यो लाइनमा बसेर यस्तो गराउँदै गरेको हुन्छ मलाई। अब सबैले बीजेपी पार्टीले अनित थापालाई हराउनु खोज्दैछ। अन्त उनीहरूले मलाई हराउनु न मेरोपट्टि ध्यान दिएर उनीहरू जित्नुपट्टि लागेर जित्छ त लु भन्नुहोस् त। अन्त जित्नु त मै जित्छु, बीजेपी पार्टीले जित्छ, हामीले जित्छौँ, हाम्रो परिवारले जित्छ। हाम्रो मकसद छ, हाम्रो मिसन छ जित्ने हो, उनीहरूको मिसन छ हराउने हो, बुझ्नु न। अन्त उनीहरू पनि जित्नुपट्टि लाग्यो भने जित्थ्यो होला, तर हराउनुपट्टि चाहिँ अब के जित्थ्यो उनीहरूले भन्नुहोस्। त्यही कारण हामी पोजिटिभली जानुपर्छ। हेर्नुहोस्, पोजिटिभको धेरै स्ट्रेन्थ हुन्छ, धेरै ताकत हुन्छ, पोजिटिभ विचार, पोजिटिभ सोचको। हामी कसैलाई केही भन्नु हुँदैन, कसैलाई गाली पनि गर्नु हुँदैन, वेस्ट टाइम एनर्जी पनि वेस्ट जाँदैन। हाम्रो लक्ष्य हो हामीले जित कसरी हाल्ने, अनि यो हामीले बनाएको इन्भाइरोमेन्ट, यो परिवेश, यो परिवेशलाई अगाडि अझै कसरी लाने, आउने कमसेकम केही भए आउने नानीहरूले चाहिँ एउटा स्वच्छ पोलिटिकल इन्भाइरोमेन्ट पाओस् न, राजनीतिक पाओस् न पाहाडमा। हाम्रो आउनेहरूले हामी पनि करायौँ, बाउ पनि करायो, छोरा कहिलेसम्म कराइरहने लु भन्नुहोस् न, कहिलेसम्म कराइरहने? क्लियर पोलिटिक्स गर्नु पऱ्यो नि। हाम्रो त म त हाम्रो लिडरहरू, पाहाडको लिडरहरू देख्छु, छक्कम लाग्छ। बङ्गाल पनि मन पर्दैन भन्छ, फेरि एमएलए इलेक्सन उठ्नु पनि अप्ला हतार हुन्छ, मन पर्दैन नउठ, क्लियर हुनु पऱ्यो नि त। उनीहरूलाई बङ्गाल मन नै पर्दैन, अब सबै एमएलए इलेक्सन त तयार भएर छ उठेर अनित थापालाई चाहिँ कसरी हराउनु, क्लियर हुनु पऱ्यो नि। उनीहरू क्लियरै छ, कन्फ्युज छ। अब जिटिए इलेक्सन मन पर्दैन भन्छ, अस्ति भन्दै त अब त कति पनि टाइम छैन अनित थापाको भन्दै त अनित थापा 10 वर्षभन्दा बेसी राज गर्छ, लेखेर राख्नुहोस् बीजेपी पार्टीले, बुझ्नु भएन? कति पनि टाइम छैन भन्दै उनीहरूलाई जिटिए मन पर्दैन भन्छ, कहिले जिटिएमा बस्छु भन्, कहिले पहिला लिडरहरू गाली खाइहाल्थ्यो यिनीहरूले। अब टेक्निकल मिस्टेक हुन्छ नि, बत्ती जान्छ के हुन्छ होइन भन्नुहोस् त, त्यति बेला मुन्नाको ब्याट भइरहेको हुन्छ के अरे। अब हाम्रो हेर्नुहोस्, यो मैले भने लिडरहरू कन्फ्युज छ, उनीहरूलाई जिटिए पनि मन नै पर्दैन। यो व्यवस्था जिटिए व्यवस्था ठिक छैन भन्थ्यो, हामीसँग लडेको हो हारेको हो होइन भन्नुहोस् त। अब हारेपछि त मन पराउनु भएन, अङ्गुर खट्टा भनिदियो भने त। अब आउने इलेक्सन चाहिँ जिटिए टर्म कति पनि टाइम छैन भन्दैछ भने तपाईँले देख्नुभयो होला। क्लियर हुनु पर्यो। मेरो भनाइ चाहिँ पोलिटिक्स गरेपछि राजनीति म क्लियर छु। म त बीजेपी पार्टीको लिडर हो। हाम्रो समूहले जे पनि इलेक्सन हुन्छ त्यो लड्छु अनि जित्छु भन्ने मेरो मकसद छ। मैले जितेँ भने त मेरो विचारले म काम गर्नु सक्छु। म जितिसकेपछि हाम्रो बीजेपी पावरमा आएपछि त हाम्रो सोच कुराहरू विचार राख्न सक्छौँ। हेर्नुहोस्, उनीहरू त पहिला मन पर्दैन भनेर लड्छ, कहाँबाट जित्छ अन्त? मलाई मन नपरेमा म लड्थेँ नि त, मलाई त मनपर्छ, बुझ्नु भएन? अब पार्टी खोले, पोलिटिकल पार्टी खोले, के को लागि खोल्नु लु भन्नुहोस् त? यो इलेक्सन लडेर जितेर हाम्रो विचारले हाम्रो कामले मान्छेलाई सर्भिस दिनुको लागि हो नि त। अब जिटिए फेरि अब मैले साइन गरेर ल्याएको पनि होइन, जिटिए व्यवस्था ल्याइदिने हाम्रो विगतको लिडरहरू हो। म त पक्का डेमोक्रेटिक प्रकारले इलेक्सन लडेर जितेर आएको, त्यहाँ आन्दोलन गरेर आएको होइन। अनित थापा आन्दोलन गरेर मैले झमेला गरेर मान्छेलाई विधवा बनाएर सिन्दुर पुछेर बन्द गरेर झमेला गरेर यो इस्टाब्लिस भएको होइन बीजेपी पार्टी। बीजेपी पार्टी चाहिँ पक्का डेमोक्रेटिक प्रोसेसमा इस्टाब्लिस भएर सायद 86देखिको फर्स्ट टाइम प्योर इलेक्सन लडेर हामीले जितेर आएको। हेर्नुहोस्, पक्का इलेक्सन प्रक्रियाले, अनि कसैलाई हामीले झमेला धमास गरेर पनि गरेको होइन, पक्का प्योर इलेक्सन लडेको हामीले। हेर्नुहोस्, तर हाम्रो पहाडको नेताहरू क्लियरै छैन क्या, अब आफै कन्फ्युज छ, मन पनि पर्दैन भन्छ, उनीहरूलाई फेरि आतुर छ लड्नुको लागि, म जित्छु जित्छु भन्छ, ठिकै छ जित्नु भन्दा पायो, तर क्लियर हुनु पऱ्यो। मलाई बङ्गाल मनपर्छ, म बङ्गालमा बस्छु र बङ्गालको इलेक्सन हामी लड्छु भन्नु सक्नु पऱ्यो नि त, कन्फेस गर्नु सक्नु पऱ्यो नि त। उनीहरू चाहिँ बिचरा कन्फेस गर्नु डराउँछ। अब बङ्गाल भनेपछि भोट दिँदैन तपाईँहरूले फेरि, मलाई त तपाईँहरूले दिनुहोस् नदिनुहोस् म त बुझाइरहन्छु मान्छेलाई कि यो बुझ्नै पर्छ नि त हामीले, बुझ्नु भएन, बुझ्नै पर्छ। हामीले पनि बुझाएन भने, हामीले पनि हिम्मत गरेनौँ भने हाम्रो आउने सन्तानले पक्का दुःख पाउँछ। हामीले पनि बुझाएनौँ भने, हामी पनि डरायौँ भने, हामीले पनि हाम्रो मान्छेलाई बुझाउनु हामी डरायौँ भने नि हाम्रो मान्छे आउने जेनेरेसन अझ दुःख पाउँछ। र उनीहरू चाहिँ चिचीको पनि पापाको पनि गर्छ, चिची पनि पाउँदैन पापा पनि पाउँदैन। हेर्नुहोस्, त्यहाँदेखि बाहिर बस्यो घन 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 गरेर रहनु मात्रै उनीहरूको। अब के भन्थ्यो अस्ति एमएलए इलेक्सनबाट फेरि म्युनिसिपल बोर्ड पल्टाउँछु, जिटिए पल्टाउँछु भन्दै थियो। मैले भने त तिमीले तिम्रो धर्म हो पल्टाउ न, तिम्रो धर्म हो, त्यो कुर्सीमा तिमी पोलिटिक्स गरिसकेपछि तिमीले पल्टाउनु तिम्रो धर्म हो। सबैले बताउँछ कसले चाहिँ कसको पल्टाउँछ भनेर, हेर्नुहोस्, बुझ्नु भएन? अब मैले उनीहरूको म्युनिसिपल बोर्ड पल्टाउँदा फेरि ए दानाथरी भन्दै थियो अस्ति नै। मेरो त धर्म हो, मेरो त मिरिकको म्युनिसिपालिटी मेरो, दार्जिलिङको पनि मेरो, खरसाङको पनि मेरो, यो कालिम्पोङको पनि मेरो, मिरिकको पञ्चायत समिति पनि मेरै हुनु जस्तो लाग्छ मलाई घरिघरि त। कोसिस गरेको हामीले तर भएको छैन, कुन दिन होला फेरि त्यो पनि, बुझ्नु भएन? यो त मेरो धर्म हो। राजनीति गरेपछि राजनीतिक लिडरको धर्म हो कि सबै हाम्रो पक्षमा हुनुपर्छ, त्यो मेरो धर्म हो। म त क्लियर भन्छु, म चिचीको पनि पापाको पनि कुरा गर्दिनँ कि पापापट्टि लाग्छु कि चिचीपट्टि लाग्छु। हेर्नुहोस्, दुईवटा बाटो भन्दा कता हो कता चुच्यातिन्छ पो। त्यही कारण तपाईँलाई रिक्वेस्ट गर्छु, हेर्नुहोस्, यो पालिको एमएलए इलेक्सन चाहिँ एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि। र हाम्रो एमएलए सरकार पक्षको एमएलए गऱ्यो भने चाहिँ सरकारमा हाउसमा बस्नु पाउँछ, अनि हाम्रो एरियाको कुरा एसेम्ब्लीमा राख्नु पाउँछ, अनि पारित हुन्छ। अनि हाम्रो सरकारको पक्षको एमएलएलाई चाहिँ सरकारले पनि सुनवाई गर्छ नि त उनीहरू, अनि हाम्रो कुरा भएर जान्छ। हेर्नुहोस्, तपाईँहरूले जुन कुरो सपना बोक्नुहुन्छ नि सबै कुरो चाहिन्छ तपाईँहरूलाई गाउँमा, बुझ्नु भएन? सबै कुरो चाहिन्छ। हेर्नुहोस्, त्यो सबै कुरो चाहिन्छ भने गर्नु सक्ने मान्छेलाई पठाउनु पर्यो, सरकारसँग मिल्नेलाई पठाउनु पर्यो। बाहिर गएर ट्याउ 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 गरेर 5 वर्ष बितेन,